त्यसपछि पछिल्लो अवस्थामा नागरिक बचाउ महाअभियानको थ्रु विभिन्न दललाई राखेर, जनप्रतिनिधिलाई राखेर यही हलमा बसेर एउटा निर्णय गरियो। तिमी बसेको घर देऊ, 1 करोड 30 लाख मूल्य भयो, 50 लाख यहाँको ऋण भयो, 80 लाखको चेक लिनुहोस् भनेर मलाई यो 80 लाखको चेक ठम्याउनु भयो।
उहाँले पटक पटक लिलाम नगर्दै पनि पत्राचार गरेको छु, तर के भने उहाँले त्यो कुरा वास्ता गर्नु भएन, चिठी पनि बुझ्न मान्नु भएन। फेरि लिलाम गरिसकेपछि उहाँले 6 महिना
सम्पूर्ण काम सिद्धिएर 80 लाखको चेक ल्याएको छु मैले।
6 महिना तपाईँले मात्रै बोलेर हुँदैन क्या प्रकाशजी।
80 लाखको चेकको हो कुरा गर्ने यहाँ।
अर्कोपल्ट पनि आएर 1,74,000 झिकेर लगेको भनेर देखाएको छ, तर मैले पैसा लगेकै छैन सर। भएको कुरा यही हो, एकदम के मलाई दुःख।
भनेर हामीले 35 दिने चाहिँ पत्रिकामा सूचना पनि पठाएछौँ। 35 दिनभित्र होइन, त्यो त उहाँहरू आएर दाखिला गर्नु पऱ्यो नि त त्यो रकम त। हामीले पत्र पठाएछौँ, पत्र पठाउँदाखेरि उहाँले नबुझेको अवस्था छ।
उहाँहरूले भिमादमा बर्मलुट गर्नुभएको छ। यो कुरा म क्लियर गरिदिन चाहन्छु यहाँ सब सम्पूर्ण देशवासीलाई, भिमाद नगरपालिकालाई मात्रै होइन, हाम्रो साथीहरूलाई मात्रै पनि होइन, सबै।
आम जनताले न्याय पाउनुपर्छ। उहाँ पोखराबाट भिमाद आएर विभिन्न कागज बनाउने, विभिन्न प्रपञ्च बस्ने, अहिले चाहिँ समूहको कामलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा भनेर जनतालाई ढाँट्न पाउनुहुन्छ?
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हामी भिमाद एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला भिमाद बजारमा भिमाद बचत तथा ऋण सहकारी संस्था भिमाद नगरपालिका 6 रत्नचोक र भिमाद नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रकाश श्रेष्ठ लगायत विभिन्न बचतकर्ताहरू, यस्तै गरी ऋणीहरूको चाहिँ एउटा विवाद चलिरहेको छ र यो विषयमा चाहिँ हामीलाई यति बेला एउटा सानो सूचना प्राप्त भएको छ। हामी यति बेला भिमाद बचत तथा ऋण सहकारी संस्थाको भवनतर्फ जाँदैछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
पत्रकार साथीहरूलाई यहाँ मैले कुनै एक गीत बहादुर कुमाल भन्ने दाईको साँची बसेको थिएँ, घर लिलाम हुन लागेको थियो। साँची भन्दा पनि कसैलाई बेचिदिनुहोस् भन्ने मलाई प्रस्ताव यहीँ समितिले ल्याउनु भयो। मैले कुनै ग्राहक ल्याएँ, त्यो कारणवश उहाँहरूले के के गरेर बिगार्नुभयो कारोबार थाहा भएन र त्यो गीतबहादुर कुमालको ऋण मलाई नै बेहोर्नुपर्छ भन्ने कुरा ल्याउँदै गर्दा त्यसो भए मलाई लगानी गरिदिनुपर्छ तपाईँले, मैले तपाईँहरूको खेत, तपाईँहरूको जग्गा जमिन कसैलाई बेच्दिन खोज्दा नसक्ने हो भने मलाई लगानी गरिदिनुपर्छ, अथवा केही मैले कुरा राख्दाखेरि ग्राहक ल्याए बापत तपाईँलाई हामी केही हेर्छौँ भन्नुभयो। उहाँहरूले के हेर्नुहुन्छ त भन्दा 40 लाख लगानी गर्छौँ भन्नुभयो। अनि मेरो जग्गा 40-20 रोपनी जग्गा उहाँहरूले रोक्का गर्नुभयो, मलाई 40 लाख लगानी गर्नुभयो। मलाई थाहै नदिइकन गीतबहादुर कुमालको जग्गा फुकुवा गरियो, तँलाई लगानी गरियो, अहिले तेरो जग्गा त लिलाम गरियो भनेर एकैचोटि मलाई अध्यक्षज्यूबाट जानकारी आयो। त्यसपछि हामी एक्सनमा उत्र्यौँ। पोहोर सायद मङ्सिर पुसको कुरा थियो। हामीले म्यानेजरसँग सोधपुछ गर्ने क्रममा हामीलाई अभद्र व्यवहारमा चौकी पनि राखियो। अध्यक्षज्यूलाई सोध्न आउँदा नखाएको 20 लाग्दैन तपाईँलाई, लिलाम भएको छैन भनेर झुट बोल्नुहुन्छ काजीमान श्रेष्ठज्यू, अनि यता लिलाम गरिसक्नुहुन्छ। त्यसपछि कसरी मिलाउने भनेर विभिन्न खाले प्रस्ताव राखियो। नगरपालिकामा 3 चोटिसम्म बैठक बस्यो उपमेयरको संयोजकत्वमा, फेरि पनि मिलाउन सकिएन। विभिन्न प्रस्तावहरू दिइयो, सकिएन। त्यसपछि पछिल्लो अवस्थामा नागरिक बचाउ महाअभियानको थ्रु विभिन्न दललाई राखेर, जनप्रतिनिधिलाई राखेर यही हलमा बसेर एउटा निर्णय गरियो। तिमी बसेको घर देऊ, 1 करोड 30 लाख मूल्य भयो, 50 लाख यहाँको ऋण भयो, 80 लाखको चेक लिनुहोस् भनेर मलाई यो 80 लाखको चेक ठम्याउनु भयो। वैशाखको 14 गते साटिनुपर्ने चेक आज वैशाखको 28-30 गतेतिर आएर हामी लिन नसकिने भयो, तपाईँले फेरि केही विकल्प छ भने दिनुहोस् भनेर मलाई प्रस्ताव दिनुहुन्छ। यस्ता खालका प्रवृत्ति म आफै एउटा स्वयं जनप्रतिनिधि भिमाद नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हजुरले भनिसक्नुभयो पत्रकारज्यूले लाई त उहाँहरूले यसो गर्नुहुन्छ भने आम सर्वसाधारण जनतालाई उहाँहरूले कति ठग्नु भएको छ। आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ, पर्सि अर्को कुरा गर्नुहुन्छ। मिटिङमा आयो आज दुईजना आउनुहुन्छ, भोलि फेरि अर्को नौलो साथीहरू आउनुहुन्छ। उहाँहरूलाई सोध्यो भने यो कारोबार केही थाहा हुन्न ब्याङ्कको, पर्सि अर्को मान्छे आउनुहुन्छ। यस्ता खालका प्रवृत्ति, ठगी धन्दा, जालसाँची, मान्छेलाई अपराधमाथि महाअपराध, यस्ता खालका प्रवृत्ति यो संस्थाले चलाउँदै गर्दा पत्रकार साथीहरूले पनि मलाई साथ दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा पुलिस प्रशासनलाई पनि मैले बोलाएको हो, ल आइदिनुहोस्। फेरि उहाँहरूले मलाई विभिन्न लालछना लगाउन सक्छ। हाम्रो सहपरिवार आएका छौँ, पीडित पक्ष दिदीबहिनीहरू आउनु भएको छ, यो सबै पीडितहरू हुन्।
उहाँको
प्रकाश सर, हामी तपाईँको धेरै लामो समयदेखि तपाईँको विषयमा धेरै साथीहरूले बुझ्दै आउनु भएको छ र यद्यपि तपाईँको साथीहरू पनि भिक्टिम हुनुहुन्छ, तपाईँको साथीहरू पनि पीडित हुनुहुन्छ भनेर यहाँ उपस्थित हुनुभएको छ।
होइन,
उहाँहरूको पनि केही कुराहरू लिउन प्रकाश सर, हुन्न?
ठिक छ, ठिक छ, हजुरको कुरालाई मैले स्वीकारेँ। ओके, धन्यवाद।
हस्, अनि त्यस्तै गरेर अरू साथीहरू पनि हुनुहुन्छ भन्ने मैले बुझेको छु र यहाँ म्याडम पनि हुनुहुन्छ हो? म्याडमको शुभ नाम?
मेरो दामकुमारी आले थापा, मेरो बाक्टर घर छ वडा हजुर।
तपाईँको चाहिँ समस्या के हो खास?
मेरो चाहिँ लोन लिएको 10 लाख हो, तर लोन लिँदा 10 लाख 2 लाख प्लस गरेर चाहिँ फेरि 12 लाखको सामब्याज दिइराखेको थिएँ।
12 लाख गरेको
अचानक चाहिँ लिलामीमा हानिदिएर चाहिँ आज दुःख दिइराखेको छ। फेरि त्यहाँ कस्तो छ भने एकदम के कम्प्युटरमा सिस्टम हामी मान्छेले नै राख्ने हो नि है, हरेक त्यो बेमानीले सिस्टम निकालेर हरेक विवरण पुरा गरेर राखेको छ कि त्यहाँ। अनि त्यो पुरा गरेको समितिहरूले नि के भन्न थाल्छ भने सिस्टममा आइसकेछ, तपाईँले झिकेर लगाएको पैसा भनेछ। एक दिनमा मैले पहिला 9,90,000को कागज लगाएको थिएँ चेक भनी, फेरि अर्कोपल्ट पनि आएर 1,74,000 झिकेर लगाएको भनेर देखाएको छ, तर मैले पैसा लगाएकै छैन सर। भएको कुरा यही हो। एकदम के मलाई दुःख लाग्ने कुरा यही हो, यो भिमा के अरे सहकारी चाहिँ एकदम एकदम लुट्टा रहेछ, डामाडोल गर्न सिपालु रहेछ। फेरि समितिहरूले भन्छ लगेको भएरै देखायो नि सिस्टममा, त्यो सिस्टममा त कम्प्युटर आफै छापिने होइन नि, मान्छेले बनाएर छाप्ने हो कि। बेमानीको औषधि हुन्न भनेको यो सही हो सर। हेर्नु, त्यो बेमानीले पैसा लुगायो खायो चोर्यो, अनि त्यहाँ सिस्टम निकालेर राखेको त्यहाँ, अनि मलाई नलगेको पैसा चाहिँ लयो भनेछ क्या सर। यसमा चाहिँ एकदम दुःख लाग्छ मलाई।
हस्, त्यस्तै गरेर अरू पनि भिक्टिमहरू हुनुहुन्छ होला यहाँ, सायद देखिराखेको छु, यहाँ पनि देखिराखेको छु मैले। थोरै यतापट्टि आइदिनुहुन्थ्यो कि यहाँ अलिकति आइदिनुहोस् त, तपाईँहरू यतापट्टि आइदिनुहोस् त क्यामेरा रोटेट गर्नको लागि। वास्तवमा तपाईँको के हो दिदी?
हुन्छ, तपाईँको समस्या राख्नु त के हो खास भएको?
नमस्ते, मेरो नाम कमला सार्की। मेरो पनि यहाँ ऋण छ, 5 वर्ष भयो मैले तिर्नै सकेको छैन। अनि मेरो श्रीमान क्यान्सर हुँदा पनि यहाँहरू गएर फर्काउनु।
तपाईँको कति पैसा?
मेरो 14 लाख छ।
14 लाख। कति वर्ष अगाडि निकाल्नु भएको?
5 वर्ष भयो सर।
आज तपाईँको के भएको समस्या चाहिँ?
मेरो चाहिँ श्रीमान हुनुहुन्न, कमाउने मान्छे छैन, अब कसरी मिलाउने भनेर सल्लाह गर्न आएको।
ए ए ए ए अनि त्यस्तै गरेर उतापट्टि दिदी हुनुहुन्छ नि, दिदी तपाईँको
नमस्कार, मेरो नाम मिना थापा, मेरो घर बागतर। म किनभने मैले आजभन्दा कति वर्ष अगाडि मैले 6 लाख पैसा लगेको थिएँ। त्यसमा मैले धेरै नै तिरिसकेँ। अब यहाँ 3-4 महिनै भइसक्यो, मैले मिलाइदिनु कसरी हुन्छ के हुन्छ भनेर आइराखेको छु। खै बोलाउँछु बोलाउँछु भन्नुहुन्छ, खै बोलाउनुहुन्न के अरे खै।
मिलाइदिनुहुन्छ भन्नाले तपाईँको अपेक्षा कस्तो, अपेक्षा चाहिँ कस्तो
उहाँ विष्णु सरले मिलाइदिन्छु, यताउता नआत्तिनु भनेर यहाँ भनिराख्नु भएको थियो। खै अहिलेसम्म बोलाउनु भएको छैन। अनि त्यही भएर के कसो गर्ने भनेर आइराखेको। अनि तिर्न त मैले धेरै नै तिरिसकेको छु।
कति तिर्नुभयो अहिलेसम्म यहाँलाई थाहा छ यकिन यति भनेर?
तिर्न त मैले एकमुष्ट 9 लाख ल्याएर दिएकोमा 50,000को हिसाब आएन। अरू खै यहाँहरूले दिनुभएको हिसाब 26,59,170 आहा, तर पछि फेरि आफू र आफू बसेर गर्नुभएछ, फेरि 18 लाख कति भन्नुभएछ के अरे, खै त्यो उहाँहरूलाई नि सोध्नु।
हुन्छ? यो पक्ष जहाँ कि यो सञ्चालक समितिका साथीहरूसँग पनि हामी बुझ्नेछौँ।
तपाईँले बाँकी 18 लाख तिर्नुपर्ने अब?
यद्यपि त्योभन्दा पहिला अझै भिक्टिमहरू जहाँ समस्यामा परेकाहरू हुनुहुन्छ भने हामी
पैसा लिनदेन गरेको जम्मै विवरण आएको छ भनेर अरू समितिहरूले भन्यो। त्यो मलाई एकदम के कन्फ्युज लाग्यो, एकदम म रेडी छु के कन्फ्युज भन्दा पनि मैले लगेकै छैन के पैसा है। अनि के भने सिसी क्यामेराले क्याच गर्छ भन्यो। त्यो दिन मैले पैसा लिन्थ्यो र मलाई पैसा दिएको गैरले हो भने त्यो सिसी क्यामेरा त्यो दिनमा कहाँ गएको थियो, कता लयो? सिसी क्यामेरा देखाउँदैन फेरि। त्यो दिनको हिसाब देखाउँदा दुईपल्ट झिक्यो मैले पैसा भनेपछि त्यो दिनमा म एकपल्ट मेरो श्रीमान र म आएको हो, एकपल्ट 9,90,000को चेक लिएर गएको, त्यहाँबाट हामी फर्केर आएकै छैन कि पैसा भनेपछि त्यो 2 लाखकोमा पैसा 2 रुपियाँ पनि मैले लगेकै होइन कि सर। नलगेकोमा पनि 1,94,000 चाहिँ अरू सेवा शुल्क निकालेको देखाएको छ है त्यो पेपरमा, त्यो तमसुकमा। अनि 1,94,000 चाहिँ तैँले झिकेर लगेको भनेर चेक सिग्नेचर सबै विवरण पुर्याएको छ कि त्यो सिस्टम।
लास्टै ठगी धन्दा चलेको छ,
यति ठगी धन्दा चाहिँ यो चाहिँ मन परेन सर। मेरो त्यो पैसा कसरी हुन्छ के गरेर हुन्छ, म त नखाएको विष लाग्दैन। हेर्नु म तयारीमा छु, म नखाएको विष म लाग्दैन, म हार्नेवालामा छैन, म
जाल साँचेर।
हस् हामी
छोड्नेवालामा छैन।
पत्रकार मित्रहरूलाई वास्तवमा हाम्रो प्रकाशजीको पूर्व के हो भन्नुहोला भनेदेखि चाहिँ मभन्दा अघिल्लो कार्यकाल स्वर्गीय कृष्णकुमार श्रेष्ठको कार्यकालमा हो। अब जिते कुमारले 72 सालमा ऋण लिएको रहेछ। 72 सालमा ऋण लिँदाखेरि उसको चाहिँ उसले चाहिँ कहिले चाहिँ ऊ चुक्ता गर्न नसकेपछि उसको घर बिक्रीमा गर्नुपर्ने अवस्था चाहिँ सहकारीलाई पर्न आयो। पर उसले पनि घर खाइदियो भन्ने कुरा भयो। त्यसले गर्दाखेरि सहकारीले घर खान नमिल्ने कुरा भएपछि के भने पछि प्रकाशजीले चाहिँ घर म खाने भएँ भन्नुभएको छ, घर म खाने भएँ मेरो नाममा गरिदिनु, जिते कुमालतिर गयो भने चाहिँ म चुक्ता गरिदिन्छु भनेर उहाँले अब यो के हो भने कर्जाको माग फारम गरेको छ। 76/2/21मा कर्जा ऋण चाहिँ भएको 40 लाख स्वीकृत भएको छ, 40 लाख। अनि जग्गा रोक्का भएको छ 76/2/23मा। भन्दाखेरि उहाँलाई चाहिँ कतै त्यो 40 लाख ऋण माग भएकोमा के भयो त, उहाँलाई ऋण स्वीकृत भयो 28 लाख। 28 लाखमा जिते कुमारको घर उहाँले लिने गरेर उहाँ पनि के रहेछ भन्दा प्रष्ट बोल्नुपर्छ, यथार्थ बोल्नुपर्छ। हामी चाहिँ जब चाहिँ अब यो बन्धनमुनि बसेर उहाँले बम्बईमा बस्ने एउटा गाउँकै मान्छेलाई 35 लाखमा 28 लाखमा त्यो घर लिएर 35 लाखमा बेच्ने उहाँहरूको डिजाइन रहेछ। तर के हो भने उनले चाहिँ त्यो घर बेच्छु भनेर भनिसकेपछि बम्बईबाट चाहिँ मान्छेहरू चाहिँ आएछ, श्रीमान श्रीमती घर हेर्न आएछ। घर हेर्न आउँदाखेरि जुन घरको धनी जिते भन्ने पहिलाको चाहिँ त्यही घरमा बसिरहेको रहेछ। अनि उसँग चाहिँ घर बुझ्न जाँदाखेरि त्यो सोध्न चाहिँ घर हेर्न जानु उहाँले भन्नुभएछ। सोध्न घर हेर्न जाँदाखेरि चाहिँ जिते कुमार भेट भएछ। भेट भएपछि उसले के भनेछ, यो घर कसको भयो भन्दा घर त मेरै हो के अरे, बेचेको मैले भएर भनेछ। अनि कतिमा बेचेको भन्दाखेरि मैले 28 लाखमा बेचेको भनेर भनेछ। उसले सिधै कुरा भन्यो। तर के भने यतापट्टि 35 लाख भनेको भएर उनले चाहिँ हो यत्रो नाफा खानु खोजेको रहेछ भनेर जुन त्यो घर किन्न भएर आउने बम्बईबाट आउने मान्छेले घर नकिनेर गएछ। नकिनेर गइसकेपछि त्यस पछाडि पनि धेरै कुराहरूमा विवाद आयो, विवाद आयो, विवाद आयो। आखिरमा के हो भनेदेखि चाहिँ मैले त्यो जिते कुमारलाई यहीँ बोलाएर पनि ल प्रकाशजीलाई पनि यहीँ बोलाएँ, अफिसमै बोलाएर ल तपाईँहरूको यो कुरा मिल्नु पऱ्यो भन्दाखेरि जिते कुमारले के हो भनेदेखि चाहिँ मलाई 5 लाखको काठ दिन्छु भनेर भनेको छु, 5 लाख नपाएसम्म म मान्दिनँ, म पास गर्न जान्न भनेर भने जितेले। त्यसो हुँदाखेरि त्यसो नभन्नु बाबु, तैँले नभन, यो कुरा त चुकिसकेका छस्, त बोल्दै नभए यो कुरा चाहिँ खुदको पास गर्न गइदिएँ भनेर पनि। अनि प्रकाशजीलाई पनि मैले तपाईँले जे भए पनि यो गरिब हो, यसलाई चाहिँ कमसेकम एक ठाउँमा चाहिँ गोरप्लोट गर्ने एउटा बास चाहिँ बनाउन कहीँ चाहिँ अब अहिले जग्गामा 50,000सम्म दिनुहोस् त नि, ल दिनुहोस् भनेर भनेपछि ल हुन्छ भनेपछि ल हुन्छ त्यही बेला भनेपछि दुईजना सहमत भएर 50,000मा लेनदेन गर्ने गरेर पास गर्न जाने शर्तमा कुरा भयो। उहाँले उतिखेर फुकुवा पुँजी लिएर खोल्तीमा हालेर पनि जानुभयो। पास गर्न कहिले जाने त भन्दाखेरि भोलि पास गर्न जाने, कहाँ भेट्ने, खैरेन्टार भेट्ने, कति बजे भेट्ने, 10 बजे भेट्ने भनेर भनेपछि कुमार बिहान 8 बजे खाना खाएर खैरेन्टार गएर कुरेर बसिया छ। तर के हो भने उसले त्यहाँ बसेर फोन गरेको छ, उहाँले फोन नउठाइदिने, अनि फेरि मलाई फोन गर्छ, फोन उठेन भन्छ, अनि फेरि त्यो घन्टै पछि घन्टै पछि फोन गरेको छ। तर के भने फोन नउठेपछि 5 बजिसकेपछि म 5 बजे आउनु भएन उहाँ, के गर्नु भनेपछि आइज किन बस्छ त्यहाँ, उहाँ नआएपछि भनेर उनी फर्केर आयो। त्यहाँबाट लिङ्गरिङ भएको विषय हो यो। त्यस पछाडि अनि उहाँलाई त्यो चाहिँ उहाँबाट पनि त्यो कुराको अब त्यो चेक गएको छ। यो अब चाहिँ 27,15,319को चेकबाट कुमारको भुक्तानी गएको छ उहाँको नामबाट। त्यसो हुँदाखेरि त्यो कुराबाट लिङ्गरिङ भएर पछि अनि फेरि उहाँ चाहिँ सँग मिल्नु पर्यो, मिलाउनु पर्यो भन्दै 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 जाँदाखेरि मैले यो समिति यो बैठक बसबाट के भनेदेखि चाहिँ चतुर्भुज सुवेदी ल्याएर ऋषिराम राणा त्यति बेलाको संस्थापक अध्यक्षलाई तपाईँहरू एउटै पार्टीको साथीहरू हुनुहुन्छ, जानुहोस् प्रकाशजीलाई सम्झाइ बुझाइ गर्नुहोस्, बरु के हो भने उहाँलाई लागेको ब्याजहरू चाहिँ 5 लाखसम्म छुट गर्ने गरेर मिलाएर आउनुहोस् भन्ने कुराहरू मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो जमा चाहिँ दिएर आदेश दिएर पठाइयो समितिबाट। पठाएपछि उहाँहरूले धेरै पटक छलफल गर्ने प्रयास गर्नुभएछ। उहाँसँग कुरा नमिलेपछि अब हामीलाई यो जिम्मा नदिनुहोस्, अब हामीले सकेनौँ भनेर भनेपछि झन् उहाँले के भने चतुरले मसँग 5 लाख घुस माग्यो भन्दै हिँड्न थाल्नुभएछ। त्यो भएपछि उनीहरू पनि मानेनन्, फेरि गएर कुरा गर्नु मानेन। नमानेपछि अनि त्यहाँबाट पटक पटक उहाँलाई चाहिँ चिठी दिएर पत्र कर्मचारी गएको छ, प्रबन्धक नै गएको छ, हरेक कुरा उहाँले त्यो कुरा चिठी बुझ्नु पनि नमान्ने। अनि यहाँ पनि अन्त आएर चाहिँ राम्रोसँग छलफल चाहिँ नगरिदिने गर्दाखेरि अन्तिममा हामीलाई के भयो त भन्दाखेरि अब चाहिँ त्यो क्रमशः कसको भाका नआएको छ, कति महिना कति वर्ष भाका नआएको छ, त्यो अनुसारले लिलामको प्रक्रियामा जानु पर्दाखेरि उहाँको पनि फाइल पऱ्यो।
अलि छँदै छहरू धेरै लामो कुरा गर्ने
कुरा सुन्नुहोस् पहिला, उहाँको पनि फाइल पऱ्यो। उहाँको पनि फाइल परेपछि लिलाममा जानुपर्ने कुरामा के हो भने वडाबाट पनि सिफारिस भएर आयो, प्रशासनबाट सिफारिस भएर आयो, सिभिल कार्यालयबाट पनि सिफारिस भयो, सबै सिफारिस भएर चाहिँ लिलामको प्रक्रियामा गयो।
अहिले पछिल्लो अवस्था प्रश्न नि होइन, प्रश्न
उहाँले पटक पटक लिलाम नगर्दै पनि पत्राचार गरेको छु, तर के भने उहाँले त्यो कुरा वास्ता गर्नु भएन, चिठी पनि बुझ्न मान्नु भएन। फेरि लिलाम गरिसकेपछि उहाँले 6 महिना 6 महिना 6 महिना म्याद पाउनु, 6 महिना तपाईँले मात्रै बोलेर हुँदैन क्या प्रकाशजी,
सम्पूर्ण काम सिद्धिएर 80 लाखको चेक ल्याएको छु कि मैले 80 लाखको चेकको हो कुरा गर्ने यहाँ।
दर्शकवृन्द, हामी यति बेला यो स्टेरिङ रिपोर्टिङमा रहेका छौँ र यो
तपाईँले मात्रै सुन्नु, अझै सुन्नुहोस्।
80 लाखको चेक किन साटिएन भनेर आएछ यहाँ लामो कहानी सुनाएर इतिहास सुनाएर।
स्टेरिङ रिपोर्टिङ रहँदै गर्दै गर्दा हामीले प्रकाशजी प्रकाशजीको विषयमा हामीले उहाँको कुरा पनि सुन्यौँ र वास्तविक कुराहरू क्लियर गर्न दिनुहोस् सभ्य भाषामा, किनभने यो हामी वास्तवमा यो क्लियर गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि एकदमै सटिकमा वास्तविक कुराहरू
कुरा त भन्दै अब कुरा त आउँछ कि फेरि सटिक छ कुरा त हो। त्यसो हुँदाखेरि त्यस पछाडि पनि उहाँले त्यो लिलाममा गइसकेपछि 6 महिना उहाँले म्याद पाउनुहुन्थ्यो, त्यो पनि उहाँलाई जानकारी भयो। भुटानबाट पठाइयो,
पहिलो मिटिङमा सुनाउनु भयो, एक वर्ष अगाडिको कुरा सुनाउनु भयो, अहिलेको कुरा सुनाउनु कि
यो चेक ल्याउनुहोस् त।
नबोलाउँछु।
अहिलेको कुरा सुन्ने,
तपाईँहरूले यो चेक यो चेक दिनुभएको
अहिले कुरा नि बोल्छु म। भन्दै आउँछु, के भन्दै आउँछ, आउँछ नि, सबै पालो आउँछ के, त्यसो भने पालो आउँछ।
2 गते पछिको कुरा
त्यसो हुँदाखेरि
पैसा तिर्दिएँ नि त मैले, तपाईँहरूको ऋण तिर्दिएको होइन त मैले।
होइन होइन, पालो आउँदैछ नि त, तपाईँलाई चाहियो भने मैले कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, सभ्य भाषा प्लिज।
मेरो कुरा मलाई भन्न दिनु न।
यो मैले तिरेको चेक चाहिएन मलाई, पैसा चाहिएन।
भन्दै जानुहोस्। अनि त्यहाँबाट त्यति भएपछि अब यो मिलापत्र मिल्ने कुरामा मिलाउने कुराहरूमा धेरै पटक भइसकेपछि अनि उहाँ आउनु भएन, नआएपछि अनि त्यहाँबाट यहाँ छलफल भयो। अब उहाँले चाहिँ उहाँ अख्तियारमा गएर मुद्दा पनि हाल्नुभयो, अख्तियारबाट रजिस्ट्रार कार्यालयबाट छानबिनको लागि पनि आयो। छानबिन सुन्नुहोस्।
तपाईँले पहिला कुरा बुझ्नुहोस्, त्यसपछि बोल्ने लिनुहोस् न। पहिला कुरा बुझ्नु के कारणले
आउनुहोस्, ल आउनुहोस्। त्यस भएपछि छानबिनबाट आएको चाहिँ उहाँको नाममा देखिएको ऋण असुली नभएसम्म हामीले फुक्का दिन सकिएन। र पछि चाहिँ उहाँ मिलापत्र गर्नुपर्छ र मिलाउने भएर हामीले चाहिँ यो समितिबाट चाहिँ 5जना मान्छेलाई चाहिँ उहाँको नेतृत्वमा डोलराज श्रेष्ठको संयोजकत्वमा 5जना चतुर्भुज सुवेदी, उमाकान्त श्रेष्ठ, सूर्यबहादुर थापा र मैनादेवी अधिकारी 5जना मान्छेले जानु छलफल गरेर एउटा निकास निकाल्नु भनेर उहाँहरूले पठाइयो। उहाँहरूले के गर्नुभएछ, नगरपालिका गएर छलफल गर्दाखेरि यही किसिमको चाहिँ एउटा चाहिँ सम्झौता गरेर आउनुभएछ। सुन्नुहोस्, सम्झौता गरेर आउनुभएछ, 80 लाखको चेक पनि दिनुभएछ, 1 करोड 30 लाख घरको पनि मूल्य गर्नुभएछ। त्यो अनुसार
यहाँ अलिक क्लियर भएन कि कुरा वास्तवमा आउनुभएछ। यो सिग्नेचर कसको हो?
लेखा समिति श्रेष्ठ हो, लेखा समिति।
यो के हो सर, वास्तवमा क्लियर गर्नु।
धन्यवाद पत्रकारज्यू। यो 80 लाखको चेक चाहिँ कसरी चाहिँ दिन पुग्यो भने उहाँको घर चाहिँ 1 करोड 30 लाख रुपियाँ मूल्याङ्कन गर्ने र उहाँले तिर्न पर्ने 49 लाख रुपियाँको हिसाब प्रतिवेदन अनुसार आएको हिसाब चाहिँ मिलान गर्ने र उहाँको घर पास गर्दाको बखत 80 लाखको चेक सटै गर्ने र त्यसपछि सम्पूर्ण कार्य सकिसकेपछि उहाँको संस्थाले लिलाम गरेको जग्गा फुक्का गरेर उहाँको नाममा फिर्ता गर्ने।
किन नगरे त?
शर्तमा दिएको चिज थियो, तर प्राविधिक कारणले चाहिँ हामीले व्यक्तिको नाममा चाहिँ कारोबार गरे पनि प्राविधिक कारणले चाहिँ हामीले चाहिँ संस्थाको नाममा जग्गा ल्याउने भन्ने पहल थियो, तर प्राधिकरणले हामीलाई चाहिँ स्वीकृति नदिइसकेपछि व्यक्तिगत रूपमा चाहिँ गरेको कारोबार भए पनि म असक्षम भएँ, मैले पास गर्न सकिनँ, नसकेपछि यो खालको चाहिँ वातावरण बन्यो।
सबै बसे, सबै बसे, उहाँहरू सबै बसे, उहाँ व्यक्तिगत जिम्मा लिन सक्नुहुन्छ?
उतिखेर व्यक्तिगत
ढाट्ने।
टिममा आएर उहाँलाई छलफलमा राखेर उहाँले दिएको निर्णयमा
अब के हुन्छ? अब के हुन्छ? अब के हुन्छ अध्यक्ष?
के हुन्छ? छलफलले के निकास हुन्छ त्यही हुन्छ।
यस्तो सन्तोषजी, यो जनताले पाएको दुःखलाई उहाँले सल्टाउनु पर्छ। अहिले व्यक्तिगत रूपमा यो चाहिँ संस्थागत रूपमा निर्णय भएको कुरा।
यो ब्याट्री बन्द भयो।
यो उहाँ संस्था लिमिटेडबाट खटाइएको आधिकारिक व्यक्ति भएर यो चेक सम्पन्न, यो चेक बनेको हो र आम जनताले चाहिँ कम्पनी रजिस्टर कार्यालयबाट जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदन अनुसार जुन काम हुनुपर्ने हो त्यो काम नभइसकेपछि हामीले अहिले चाहिँ यो खालको चाहिँ तपाईँहरूलाई बोलाएर यो खालको चाहिँ कुरा गरेका हो। आम जनताले न्याय पाउनुपर्छ। उहाँ पोखराबाट भिमात आएर विभिन्न कागज बनाउने विभिन्न प्रपञ्च बस्ने, अहिले चाहिँ समूहको कामलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा भनेर जनतालाई ढाँट्न पाउनुहुन्छ?
जिम्मा किन लिएको?
3 दिन मिटिङ बसेको यो।
प्रतिनिधि
चैत 2 गते बनेको कागज 14 गते, वैशाखको 14 गते साटिने भन्ने कुराको तपाईँहरूले भिमात बचत र ऋण तथा सहकारी बचतबाट चाहिँ तपाईँहरूले जुन खालको निर्णय गर्नुभएको छ त्यो निर्णय कार्यान्वयन नभइसकेपछि आम जनताको गुनासो बोकेर हामी यहाँ आएका छौँ। तपाईँले जनतालाई न्याय दिनुपर्छ। तपाईँले जनतालाई न्याय दिनुपर्छ। तपाईँले बनाएको कागज झुटो हो भने त्यसको जवाबदेहिता दिनुपर्छ आम जनतालाई। तपाईँ पोखराबाट भिमातमा जनतालाई चाहिँ न्याय दिन भनेर आउने, सहकारी रजिस्टर कार्यालयको प्रतिवेदन किन चाहिँ कार्यान्वयन गर्नु भएन तपाईँहरूले? आज आएर तपाईँहरूले व्यक्तिगत कुरा भन्नुहुन्छ, समूहको कुरा गरेर चाहिँ हिजो कागज बनाउने मान्छेलाई जालझेल र तिकडम गरेर चाहिँ आज जनतालाई चाहिँ भ्रममा राखेर जनतालाई अन्यायको शिकार बनाउने, न्याय दिनुपर्छ तपाईँहरूले। यदि यो न्याय दिनु भएन भने नेपाली जनताले तपाईँहरूलाई कानुनी कटघरामा उभ्याएर तपाईँहरूलाई चाहिँ सजाय दिनेछ। धन्यवाद।
हुन्छ।
दिएको छैन कागज, व्यक्तिगत रूपमा गरेको कागज छ। जे हो त्यही त बोल्नु पर्यो नि त, होइन? जे हो त्यही त बोल्नु पर्ने होला नि। होइन,
तपाईँहरूले बोल्न पनि भन्नुहुन्छ, बोल्न पनि दिनुहुन्न अनि के गर्नुहुन्छ तपाईँहरूले? अनि बोल्न पनि भन्ने, बोल्न पनि नदिने, तपाईँहरू मात्रै बोल्ने, तपाईँहरू मात्रै बोल्ने।
त्यो पेपर चाहिँ कहाँ छ? त्यो सम्झौताको पेपर
फोटोकपी यहीँ छ नि।
हो, त्यो एकचोटि ल्याइदिनुहोस् न।
के भनिराखेका छौँ भने वास्तवमा यो एउटा संस्थागत कारोबार हो भनेर भनिएको छ र संस्थागत
हिजो उहाँहरूले सही साहब बसेर मलाई हिजो आजको दिन छोडिदिनु म्याडम भन्नुभएको हो। कागज पोखरा छ भन्ने म्यानेजर साहबले फेरि यहाँ विष्णुसँग दोलराज श्रेष्ठसँग भएको यो मोबाइलको कागजले हुँदैन, मलाई ओरिजिनल कागज चाहियो, निकाल्नु कुरो पऱ्यो यहाँ। मलाई 8 वर्ष तल नदिएको
कहाँ छ सर त्यो?
घरमा छ भनेर भनिरहेको छु त।
वास्तवमा त्यो के छ त्यो हाम्रो बेहोरा पढ्नुहोस् त।
त्यो एकचोटि बेहोरा जानकारी गराउनुहोस्।
होइन, यो होइन, मलाई अर्को कागज चाहियो कि अर्को कागज चाहियो कि मलाई।
त्यसको बेहोरा हामीलाई जानकारी गराउनुहोस् त।
नगरपालिका कति चोटि पुर्यायो? यतिसम्म खटाइ गर्नु
लिखितम गण्डकी प्रदेश।
त्यो कागज मैले पढिदिँदा हुन्छ?
त्यो त हामीसँगै छ क्या,
ओरिजिनल कागज माग्नु कि ओरिजिनल कागज? फोटो यो मोबाइल खिचेर हुँदैन। मोबाइल
एकछिन न, उहाँले त्यो बेहोरा जानकारी गर्दै हुन्छ, एकैछिन बस्नुहोस् तपाईँ।
यही पढाउन त, यही पढाउन आवश्यक पऱ्यो म ल्याउँला नि त, के भयो त?
मलाई बाबु हेर्नु।
खै यो कागज तपाईँ आफै मौखिक रूपमा पढ्नु न।
काम पनि गर्न सक्दिनँ भन्छ, ओरिजिनल कागज
यो बेहोराको विषयमा लिउँ न हामी। खै यो तपाईँ भन्नुहोस् त के छ यो कागजमा?
तनहुँ जिल्ला भीमा
ओरिजिनल कागज
वडा नम्बर 7 बस्ने पोमप्रसाद श्रेष्ठको नाति छविलाल श्रेष्ठको छोरा।
अझै मजाले पढ्यो हुन्छ। अनि मजाले
तपाईँहरू मात्रै बस्नुहोस् न त यार, यो के हो यो अराजक पारा देखाएर हुन्छ? कसले ठगेको छ? कसले ठगेको छ? तपाईँको घर मैले पास गरेर चाहिँ चेकमा साटिया हो म हो होइन? तपाईँको घर मैले पास गरेर मेरो चेकमा साटिया हो। मैले सकिनँ, ल व्यवहारिक रूपमा मैले सकिनँ, कार्यान्वयन गर्न सकिएन।
यही घुमाइफिराइ यही त भएको थियो हाम्रो पनि पहिला यही भएको कि नै भन्नुहोस् त। हामी सकिनँ भन्दाखेरि
अनुमति कागज भएको छ उहाँको।
कहिले लिनुपर्ने थियो मिति?
मिति वैशाख 14 गते पास गर्न सक्न, के अरे पास गर्ने भनेर हाम्रो कागजमा उल्लेख छ होइन, तर कारणवश चाहिँ गर्न सकिएन।
त्यो त हाम्रो कमजोरी होइन।
अब के हुन्छ? अब के हुन्छ?
कमजोरी मेरो हुन सक्छ।
ठिक छ, त्यो 14 गते 14 गते गर्न सक्नु भएन, अब के हुन्छ?
त्यसपछि हामीले उहाँहरूलाई अब संस्थाको हिसाब मिलाउनु पर्ने कुरा हो। विकल्प अरू कुनै छ भने विकल्पमा सल्लाह गरौँ न त, के भयो? विकल्पमा जाउँ, विकल्पमा सल्लाह गरौँ। मैले लिएर उहाँको हिसाब मिलान गर्ने भन्ने हाम्रो आन्तरिक कुरा थियो। आन्तरिक कुरामा मैले सफल गर्न सकिनँ।
अब कहिले हुन्छ अथवा के हुन्छ सर? यसको त टाइम होला नि त।
अब यसको चाहिँ उहाँहरूले आजै निष्कर्ष निकाल्ने, आजै निष्कर्ष निकाल्ने भन्नुभएको छ। निष्कर्षमा चाहिँ हामीले चाहिँ हामीलाई पनि एउटा दबाब के छ भने यो प्रतिवेदन अनुसारको हिसाब आउनु पर्यो। पढ्दै त छु मैले।
जनताको विषय बोलिरहेको छु म, जनताको विषय बोलिरहेको छु। कम्पनी रजिस्टर कार्यालयको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ?
प्लिज दर्शकवृन्द, मैले वास्तवमा
आम जनताको गुनासो र चासोको विषय भीमात बचतले पाएको कम्पनी रजिस्टर कार्यालयको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ? जवाब दिनुहोस् जनतालाई। जनतालाई भुलभुलैयामा राख्न पाइँदैन। कम्पनी रजिस्टर कार्यालयले गण्डकी प्रदेशले दिएको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ भीमात बचत भनेर प्रश्न गरिरहेको छु म।
161 जना।
अब एकछिन नबोल्नुहोस्, एकछिन नबोल्नुहोस् है त। यही क्वेसन यता गएन, ल भन्नुहोस् कहिले हुन्छ?
यो विषयमा उहाँहरूलाई हिसाब मिलानको लागि भनेर हामीले 35 दिने चाहिँ पत्रिकामा सूचना पनि पठाएछौँ। 35 दिनभित्र होइन, त्यो त उहाँहरू आएर दाखिला गर्नु पऱ्यो नि त त्यो रकम त। हामीले पत्र पठाएछौँ, पत्र पठाउँदाखेरि उहाँले नबुझेको अवस्था छ। प्रतिवेदन अनुसार जति प्रतिवेदनमा आएछ त्यो अनुसार तिर्नु बुझ्नु भनेर यहाँ प्रतिवेदन यहीँ छ। प्रतिवेदन पढ्नुपर्छ भने म सबै ऋणीको एक एउटा चाहिँ प्रतिवेदन पढेर म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।
अब के हो सर?
दिएको छ, उसले दिनुपर्ने ठाउँमा दिनु त पर्ने होला नि त। लिनुपर्ने ठाउँमा त जनताले ढिलो गरिदियो, त्यो कार्यान्वयन गर्ने कुरा चाहिँ फितलो भयो, त्यो उहाँहरूको कुरा। तर दिनुपर्ने कुरामा पनि उहाँहरू किन चाहिँ आनाकानी गरिराख्नु भएको छ? पीडित जनताले रकम दिनुभन्दा पनि बढी पैसा चाहिँ दिइसकेको भएर त्यो पैसा चाहिँ भिमात बचत तथा ऋण सहकारीले फिर्ता गरेर उहाँको जग्गा फिर्ता गर्नुपर्ने ठाउँमा हालसम्म चाहिँ त्यो फिर्ता नभएकोले त्यसलाई तुरन्त कार्यान्वयनमा लगियोस् र जनताले न्याय पाओस् भन्ने हाम्रो माग हो।
र कति समयसम्म त्यो टाइम जुन डेडलाइन भन्ने हुन्छ सर, त्यो डेडलाइन चाहिँ कहिलेसम्म छ?
45 दिनसम्म भनिसक्नु भएको छ।
वैशाखको 14
वैशाखको 14 गते चाहिँ उहाँले जुन कार्यान्वयन गर्नुपर्ने हो, यो अहिलेसम्मको सबै कुरा चाहिँ वैशाख 14 गते टुङ्गिनु पर्ने, हालसम्म नटुङ्गिएकोले आम जनताले वैशाख 14 गते कहिले आउँछ भन्न खोजेको हो कि।
अब दर्शकवृन्द, यही कुरा हामी विवाद बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षसँग सोध्नेछौँ।
उता साँचीलाई केयरमान श्रेष्ठ उता।
वैशाख 14 गते कहिले आउँछ?
ल हुन्छ, केयरमान सर, वास्तवमा के हो यो, कहिले यो डेडलाइन कहिले आउँछ? होइन, ठ्याक्कै डेडलाइन कहिले आउँछ?
धन्यवाद। म मेरो परिचयबाट जान्छु। राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउको अभियानको म गण्डकी प्रदेशको रेडियो ब्युरोको अध्यक्ष र यो केस 7 वर्षसम्म लड्दै आएको भिमात सहकारीसँग एउटा चाहिँ भिमातको प्रतिनिधिज्यू अध्यक्ष श्रेष्ठज्यू, उहाँले चाहिँ न्याय पाउन नसकेर उहाँ तडपेर रोएर एकदम आफ्नो छोराछोरी पनि नभनेर उहाँ मर्ने अवस्था पुगिसकेको अवस्थामा दुर्गाप्रसाद अभियानमा उहाँ इन्ट्री भइसकेपछि यो केस के रहेछ भनेर मैले यो केस समातेको अहिले मैले लगभग 3 महिना भयो। 3 महिनाको अन्तर्कालमा मैले आएर योभन्दा अगाडिको झड्कामा मैले यो तपाईँले अघि हेरिरहनु भएको पढिरहनु भएको तमसुक र चेक हामी आफै साइम आएर त्यो दिलाएर गएको हो। यो वैशाखको 14 गतिको अन्तिम डेट यो सहकारी।
थोरै मैले क्रस क्वेसन गरेँ सर, तपाईँहरू आफू आएर त्यो चेक दिलाएर जानुभयो, यो व्यक्तिगत चेक दिनुभयो कि संस्थागत रूपमा चेक दिनुभयो?
उहाँले पहिला के भन्नु भने पहिला संस्थाले चाहिँ कुनै पनि अर्काको घर जग्गा खाने उहाँहरूको नियम छैन हजुर। यो नियम नहुँदाखेरि हामीले व्यक्तिको नाममा गर्नु पऱ्यो भनेर पहिला संस्थाको नाममा गर्छु भन्यो मेयर कार्यालयमा। अनि त्यो फेरि पछि उहाँहरूकै शर्तमा के के भयो, संस्थाले नमिल्ने भयो भने त्यो कागज च्यातेर फेरि व्यक्तिको नाममा गर्नुभयो। उहाँ आफै साइमा उहाँहरू बसेर हामीले ठिक छ ओके जनताले न्याय पाउँदैन गर भनेर हामीले त्यो कागजलाई चाहिँ आधारित रूपमा 14 गते डेडलाइन।
भनेको 14 गते डेडलाइन, अब त्यो पछाडि अब कहिले हुन्छ त?
अब त्यो पछाडि हामी आजको दिनमा जो कोही जसले पनि बोलोस्, अहिले तपाईँसँग मिडियाबाजी जो पनि आउनुहुन्छ बोल्नुहुन्छ, तर म एउटा नागरिक बचाउमा अभियानको मिडियाले बोल्दैछु। म आजको डेटमा उहाँहरूले कुनै पनि ठेस र निष्कर्षमा लिएर आएर आज चाहिँ पीडितले राहत र न्याय पाउन्न भने आजै सहकारीमा तालाबन्द हुन्छ।
हस् अध्यक्षज्यू, पक्नुहोस् है, अब थोरै है साइलेन्ट भइदिनु है, अलिक गम्भीर भइसक्यो लास्ट।
कहिले हुन्छ भन्ने कुरो त म एक्लो निर्णयले हुँदैन।
संस्थागत रूपमा बोल्नुपर्ने होला।
संस्थागत रूपमा बोल्नु पर्दाखेरिमा संस्थाको सबै समितिहरू हुनु पर्यो, जिम्मेवारी साथी हुनु पर्यो, सल्लाह गर्नु पर्यो, मिटिङ बस्नु पर्यो।
वास्तवमा यसरी भनिदिनुहोस् कि अध्यक्षज्यू, उहाँ भिक्टिम हो, म पीडित हो भनेर आउने समस्या पर्नुभएको व्यक्ति वास्तविक समस्यामा पर्नुभएको भिक्टिम हो कि होइन?
हो कि होइन भन्ने कुरा त अब चाहिँ
होइन, तपाईँहरू त यहाँसम्म आइसक्यो, डेडलाइनसम्म आइपुग्नु भयो नि त। डेडलाइनसम्म आइपुग्नु हुँदै गर्दा वास्तवमा भिक्टिम हो कि होइन भन्ने तपाईँलाई के लाग्छ?
त्यो मैले के भन्न सक्ने कुरा हुँदैन।
मैले जुन आज हुलाकी खबरबाट जुन तपाईँको चाहिँ नि भिमात एफएमबाट यो तपाईँसँग स्टोरी रिपोर्टिङ हरेक ठाउँमा जाँदै गर्दाखेरि वास्तविक पीडित पीडित हो कि होइन र संस्थाले गरेको जुन तपाईँले गर्दै आउनुभएको कारोबार यो सही हो कि होइन, यसमा क्लियर गरिदिनुहोस् कि यति मात्रै।
यस विषयमा मैले केही भन्न सक्दिनँ।
फेरि पनि तपाईँ आज यत्रो मिटिङमा हुनुहुन्छ, यो बोल्न पर्ने हुन्छ होला नि त।
होइन, केही भन्न सक्दिनँ यो विषयमा।
धर्म नछाडेर बोल्नु
भन्न सक्दिनँ।
मिडियाज्यू साथीहरूले पनि बुझ्नुभयो, अब यस विषय के बोल्न सक्नुहुन्न, उहाँ अध्यक्ष हुनुहुन्छ यो सहकारी
विषयमा म के भन्न सक्दिनँ?
यो सहकारीको अध्यक्ष।
अध्यक्षको स्वीकृतिमा
बोल्न नसक्ने
डोल्ला सर, यो केही यसको निष्कर्ष केही आउँदैन अब?
होइन, निष्कर्ष त हामीले हिजो पनि बसेर निष्कर्ष निकालौँ, एउटा अर्को विकल्पमा जाउँ भन्ने खालको प्रस्ताव चाहिँ उहाँहरूलाई गरेकै हो।
अर्को विकल्प भनेको के हो त?
अर्को विकल्प भनेको जस्तै यो प्रतिवेदनमा देखिएको रकम बराबरको हिसाब त मिल्न आउनु पर्ने होला। भोलि त यो रकम त न डोलराजले तिर्ने होला, न काजीमान श्रेष्ठले तिर्ने होला, संस्थाको अध्यक्षले नतिर्ने, न लेखा संयोजकले तिर्ने होला। उहाँहरूले लिएको खाएको ऋण त होइन, होइन? त्यो कारणले गर्दाखेरि जस्तै भिक्टिमको कुरा अध्यक्षज्यूले भन्नुभयो, यो प्रतिवेदनमा उल्लेख छ भिक्टिम भएको नभएको सत्य तथ्य यहाँ छ।
यो पढ्दा र सबै जनताले पढ्न पाउँदैन कि त्यो वास्तवमा क्लियर भनिदिनु न मात्रै भन्न खोजेको हो। किनभने भिक्टिमको आफ्नै समस्या होला भनेर आउँदै गर्दाखेरि संस्थाप्रतिको पनि धारणा यस्तो रहेछ नि त भनेर क्लियर होस् भन्न मात्रै खोजेको हामीले।
भिक्टिम चाहिँ हुँदै होइन, किन होइन भने उहाँहरूले ऋण लिनुभएको छ, सबै प्रक्रिया पुर्याएर लिनुभएको छ होला। संस्थामा अलिकति प्राविधिक कारणले चाहिँ सिस्टममा हिजो चाहिँ एउटा चाहिँ कर्मचारीको कमजोरीले चाहिँ तपाईँको अलिकति हर्जना घरजनामा र ब्याजमा हिजो अब 16% लिन्थ्यो, अब अहिले हामीले 12% 11%मा लगानी गरेका छौँ। त्यो कारणले गर्दा पनि अलिकति हिसाबमा बढी आएको हो होइन। त्यो कारण जस्तै उहाँ अघि दालकुमारी म्याडमले भन्नुभयो, उहाँले चाहिँ 10 लाखभन्दा लिएको छैन, 12 लाखको तम्सु गरिएको छ भन्नुभएको छ। अब 7 वर्ष 8 वर्ष अगाडि कुरो उहाँले सिग्नेचर गरेर एउटा 1,74,000को चेक काट्नु भएको छ, एउटा 9,90,000 नवराज विकको नाममा काट्नु भएको छ। नवराज विकले स्वयंले भन्नुभएको छ उहाँले 12 लाख नै लिनुभएको भनेर भन्नुभएको छ।
ल्याउनु त बोलाएर भन्नु त।
त्यो कारणले गर्दाखेरि
त्यो त आफैले ल्याउने हो नि, हामी किन ल्याउने?
पैसा त चेक छँदैछ, चेक काटिएको छ, चेकबाट विथड्रल भएको छ होइन। त्यो कारणले गर्दाखेरि भिक्टिम भन्ने खालको शब्द त्यति मलाई सभ्य लागेन होइन। भिक्टिम पनि होइन, उहाँले ऋण लिएकै हो। ऋण लिने क्रममा जस्तै उहाँको चाहिँ 17,83,420 रुपियाँ 98 पैसा।
हामीले
सबैले सुन्नु थाङ्ना दाए के ध्यान दिनुहोस्, मैले लिएकै छैन कि त्यो 12 लाख प्लस गरेर 2 लाख प्लस गरेर 12 पुर्याएकोमा
रामबाबुसँग कारोबार गरेको रामबाबु त्यत्रो वर्ष 18 वर्ष बारी हुँदा उसँग कुरा किन गरिएन?
गरिएछु, फोन स्विच अफ छ अहिले।
यो भएको भयो।
त्यो कुरा समितिले जानकारी किन भएन?
दर्शकवृन्द,
गरेछु,
मैले के भन्न गइरहेको छु भने
भएन त्यो उल्टो सुल्टो हरेक कुरा
वैशाख 14 गते कहिले आउँछ अरू कुरै छन्।
उहाँहरूले भिमातमा भर्मलुट गर्नुभएको छ। यो कुरा म क्लियर गरिदिन चाहन्छु यहाँ सब सम्पूर्ण देशवासीलाई, भिमात नगरपालिकालाई मात्रै होइन, हाम्रो साथीहरूलाई मात्रै पनि होइन, सबै देशवासीलाई, विदेशमा हुने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने भिमात बचतले यथार्थ रूपमा भ्रष्टाचार गरेको रहेछ भन्ने प्रमाणित यो चेकले जनाउँछ। उहाँहरूको प्रस्ताव अनुसार मैले मेरो बसिरहेको बागटारको घर, सुवेदी चोकको घर 1 करोड 30 लाख मूल्य गरेर यो सहकारीको ऋण खाए पनि नखाए पनि 50 लाख तिराएर 80 लाखको चेक दिनुभएको छ मलाई। यो 80 लाखको चेक साट्न आउँदा हुने नहुने बहाना बनाएर यो महिनाभित्र जसरी पनि गर्ने भनेर चतुर्भुज सुवेदी, डोलराज श्रेष्ठ, काजीमान श्रेष्ठ लगायत सबै सूर्य थापा लगायतका सबै व्यक्तित्वहरूले भन्नुभयो र हामी पर्खेर बसिएको थियो। होइन भने त 14को 15मा एक्सन लिने होला थिएँ मैले वैशाखको, तर आज आएर ओरिजिनल कागज माग्दा पनि नदिने, चेक साटौँ भन्दा पनि नसाटिने, के हो त विकल्प भन्दा विकल्प दिन नसकिने भन्दाखेरि आज हाम्रो निर्णय भनेको के हो त भने अब पत्रकार साथीहरूलाई जवाब दिन नसकेपछि अब ताला लगाउने, मेरो घर त मैले ताला लगाएर छोडिसकेँ उहाँहरूको हस्तान्तरण गरेर, मेरो 20 रोपनी जग्गा यहीँ अझै रोकेर राखेर फुक्का दिए भन्दा मान्दैन।
लिलामी प्रक्रियामा गएको 2 वर्ष
लिलाम भएको 2 वर्ष भइसकेको छ, तपाईँको लिलाम भएकै छैन भन्नुहुन्छ काजीमान श्रेष्ठ।
कहिले भने
त्यस्तो भनेर मलाई झुक्क्याइ झुक्क्याइ राख्नुहुन्छ। त्यस कारणले गरेर वैशाख 14 गते कहिले आउने हो, यो चेक कहिले साटिने हो भन्ने कुरा हो। 50 लाख तिरिसक्यो, यो 80 लाख मैले लिन छु।
घर पनि छोडिसक्नु भयो।
घर छोडिसकेँ, घर बन्द गरेर मैले जिदी खोला टहरामा गएर बसेको छु, खोलाको छेउमा गएर बसेको छु।
उमेको त 6 वर्ष भयो,
अहिलेसम्म न्याय केही पनि पाइएन हजुर। अब पत्रकारज्यूहरूलाई मैले यो पुरै सामाजिक सञ्जालमा व्यापक रूपमा फिजाउन पनि अनुरोध गरेँ।
हस् दर्शक,
भुक्तानी नभएसम्म मैले त्यो के अरे उ गर्न फुक्का दिन मिल्दैन। समितिले यहाँ चाहिँ खै त्यहाँ चाहिँ जम्मा भएको पैसा जम्मा भएको खै भौचर भरेको मलाई त चाहियो नि प्रमाण।
हजुरको यति नै हो होइन?
यति नै हो।
ल हस् डोला सर, मैले तपाईँतर्फ फर्किएँ। यो अब तपाईँसँगको यो जुन आजको कन्भर्सेसन पनि अन्तिम कन्भर्सेसन हुन्छ। यो अन्तिम कन्भर्सेसनमा उहाँको चित्त बुझ्छ या बुझ्दैन तपाईँ जान्नुहुन्छ। जब त्यो चेकमा हस्ताक्षर हजुरले गर्नुभयो हो र त्यो चेकमा कति लाखको छ? 80 लाखको एमाउन्ट बराबरको चेक पनि प्रोभाइड गरिएको हो भन्नुभएको छ है। त्यस्तै गरेर अब भन्नुहोस् कि त्यो चेकको डेडलाइन 14 गतिको हो?
हो, डेट म
फेरि प्लिज मेरो सर्टकटमा मात्रै त्यो डेडलाइन 14 गति दिनुभएको हो। अब भन्नुहोस् यो चेक साटिएन त्यो पनि हो? अब मैले यो तर्फबाट सोचेको छैन कि एकतर्फी रूपमा पनि पेल्ने तरिकाबाट कुरा गरेको छैन है। फेरि पनि अर्को यदि त्यो हो भने अब त्यो नसाटिएको पनि हो र अब साटिने कहिले हो?
साटिँदैन। त्यो किन साटिएन भने हाम्रो व्यवहार चाहिँ त्यो रकम बराबरको कारोबार मिलाउन सकिएन। मिलाउन नसकेपछि उहाँलाई हामीले जानकारी गरिरहेका छौँ होइन। जानकारी अब यो कारोबार मिलाउन सकिएन
भनेको उहाँले त घर पनि खाली गरिसक्नु भएको रहेछ नि त।
होइन, घर खाली त गरे भनेर भन्नुभएको छ, हामी चाहिँ फिल्डमा
त्यो पास गरिसक्नु भएको छैन।
छैन छैन, पास गरेको छैन। पास गरेको बखत चेक साटिने भनेर दिएको चेक
पास गरेपछि चेक साटिन्छ। कहिले जानुहुन्छ पास गर्नलाई?
होइन, पास गर्नको लागि चाहिँ के भयो भने मसँग मेरो फन्डिङमा चाहिँ पैसा भएन, मेरो आउनु पर्ने ठाउँबाट आएन। त्यो कारणले मैले यो के अरे प्रस्ताव चाहिँ जुन
यो कस्तो गैर जिम्मेवारी जस्तो कुरा भयो नि त, तपाईँले आएन भनेर
केटी खेलाइ गरेछ के?
होइन, अब यसो गैर जिम्मेवारी त अब कुनै कुनै कारणहरू अब त्यो कागज गर्दै गर्दाखेरि सबै सफल हुन्छ भन्ने नै छैन।
होइन, अब उहाँले घर छोडिसक्नु, अब घर खाली भयो, अब पास भएको दिनमा तपाईँहरूको चेक पनि साटिन्छ भन्दा साटिँदैन भन्नुहुन्छ, अब के हुन्छ त यति भनिदिनु न, अब के हुन्छ क्लियर भनिदिनुहोस्।
होइन, त्यो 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 कागजी प्रक्रियामा अगाडि बढ्न सकिएन होइन।
बिस रोपनी के हुन्छ के?
अब के हुन्छ कि सर?
अब त्यसको विकल्पमा हामीले चाहिँ अब कसरी गर्ने भन्ने खालको विषयमा आन्तरिक छलफल
20 रोपनी फिर्ता दिनु, 20 रोपनी, मेरो 20 रोपनी फिर्ता दिनु त।
यो बैठक अथवा यो समस्याको हल कहाँ गएर हुन्छ सर?
भइरहेको छ। हो, होइन, हल त यहीँबाट गर्ने हो, आन्तरिक छलफल गरेर होइन, आज भोलिमै निकास निकाल्ने हो त्यो त।
कहिले गर्ने हो सर? आज भोलिमा निकास हुन्छ?
हजुर, हुन्छ।
अब कसरी हुन्छ त त्यो पनि भनिदिनु न। वेजहरू
अब हामीले उहाँलाई प्रस्ताव गरेका छौँ, उहाँहरूले पनि एउटा दुईवटा प्रस्ताव ल्याउनु भएको छ।
प्रस्ताव हिजो 12 घन्टा, 12 घन्टाको समय दिइरहेको
त्यो प्रस्तावमा हामीले चाहिँ कार्य समिति बसेर छलफल गर्नु पर्यो। हिजो एउटा प्रस्ताव हामीले राखेका थियौँ।
भनेको तपाईँको एउटा कार्य समितिको बैठक बस्नेछ, त्यसपछि हुन्छ।
हजुर हजुर, कार्य समितिको बैठक बसेर उहाँहरूले
हिजो आज गर्ने, आज हिजो आज भोलि
होइन, टाइम दिइभएको के हिजोको 9 बजे, आजको 9 बजीसम्म टाइम दिएको के?
दिएको एजेन्डा के अरे उहाँहरूले दिएको विकल्पमा पनि हामी छलफल गर्छौँ, हामीले दिएको विकल्पमा पनि उहाँहरू छलफल गर्नु पर्यो। दुवैजना हार्न भएन, दुवैजनाले जितेर काम गर्ने हाम्रो।
हस् हस्, thank you. हुन्छ।